थकान आयो। जनावर घर पारुवा जनावरबाट टाढै बस्नु पर्यो। यही कुरा नि पखालेर राम्रोसँग खानु। खाना अघि हामीले नि साबुन पानीले हात खुट्टा धुनु। केही कुरा नि माछा मासु पकाएर खानु।
ओहो भाइ नमस्कार है, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर
ओहो यस्तो मिठो गीत गाएर बस्नु भएको छ, के गर्दै बस्नु भएको?
हजुर।
सानै हुनुहुन्छ?
कोरोनाको अलिअलि गीत आउँछ, धेरै त आउन्न,
ए कोरोनासको आउँछ, ल गाइदिनुहोस् न त, ल गाइदिनु।
धेरै त आउन्न, नराम्रो हुन्छ कि।
ल हुन्छ क्या, राम्रो बनाएर गाइदिनु।
हा कोरोनासले बिगारो भन्दिनो, हे कोरोनासले हामीलाई सम्म लोट्न त कान लोट्यो, अहिले आफै कोरोनासले बिगार त कान बिगारो। कोरोनासले गर्दा गर्दै देशमा मान्छे मरे, कोरोनास त आइसक्यो त नेपालभित्र मर्यो। कोरोनासका दुईटा खुट्टा आउँदै हुन्नन् अति, कोरोनासले बिगारो है देशमा हल्ला हल्ली।
ओहो कहाँबाट सिक्नु भएको यस्तो?
त्यस्तिकै।
ए अरू पनि गाइदिनुहोस् न कोरोनासको बारेमा, तपाईँले आफै सोचेर गाउनु भएको?
अन्त हजुर
ल अरू पनि सोचेर गाइदिनुहोस् न। ल अलि यता आइदिनुहोस्। अनि साबुन पानीले हात धुने अनि त्यस्तै भिडभाडमा नजानुहोस् भनेर मिलाएर एउटा गीत गाइदिनुहोस् न। ल अघिको पनि मिलेको छ, ल राम्रो मिलाएर गाइदिनुहोस् ल।
अघि पनि मिलिन्छ। ए साबुन पानीले मिची मिची हात त कान धुने, भिडाभाडमा जताततै कति पनि नजाने, भिडाभाडमा गएपछि नि कोरोनास नि लाग्छ, साबुन पानीले हात नधे कोरोना भाइरस सर्छ।
ओहो धेरै मिठो गाउनुभयो है।
हजुर।
अनि त्यस्तै अरू पनि गाउनुहोस् न, त्यस्तै कोरोना भाइरसको रुगा खोकी लागेपछि मुख छोपेर हात उ गर्नुहोस् भन्नु। ल ल गाउनुहोस् त।
ए कोरोनासले देशभरि बिगारो छ हल्ला, कोरोनासले गर्दा हाम्रो मार्ने भयो ज्याना, कोरोनासले हामीलाई पनि लोट्न त कान लोट्यो, कतिलाई त ज्याना हालिदियो, कतिलाई त मारिदियो।
ओहो कति मिलाएर गाउनुभयो है।
हजुर।
ल अरू पनि गाउनुहोस् न, जस्तै अब मुख छोपेपछि के अरे हाच्छिउँ आउँदा मुख छोप्नुहोस् अनि भिडभाडमा नजानुहोस् होइन। त्यस्तै गरी अब हुन्छ नि ज्वरो रुगा खोकी लाउँदा हस्पिटलमा जानुहोस्, त्यसलाई पनि मिलाएर गाइदिनुहोस् न। ल
हे रुगा खोकी आछ्यो आइनी मुख छोपेर गर्नु, रुगा खोकी लागेर नि अस्पताल जानु, अस्पताल नि गएर नि कोरोना लाग्छ, राम्रोसँग धोई पखालेर मात्रा पनि खानु। किन हो र कोरोनासले जीवन त कान मार्यो, उसलाई पनि हामीलाई पनि जीवन त कान मार्यो।
ओहो कति मिठो गाउनुभयो है। अनि अब हुन्छ नि कोरोनास भन्नुभयो होइन, अब यसको कोरोना हो, कोरोना छैन भाइ होइन, कोरोनाको अब कोरोनासकै अब हजुरकै जाम्न भाषामा होइन, कोरोनासको अर्को पनि भन्नुहोस् न, मासुहरू पकाइ पकाइ खानुहोस्, घरपालुवा जनावरसँग टाढा टाढा राख्नुहोस् होइन। अनि एउटा म गीत सिकाइदिन्छु, त्यो गाउनुहोस् है त। खै कति गर्ने।
कसरी?
ए चाइनाबाट रोग आयो सार्यो सबै देशमा, कति मान्छे रोडमै ढले कति बेटा।
ए कति बेटा बेटमा
यस्तो मिलाएर लगाउनुहोस् त। ल
यो पुरै त आउन्न त्यो चाइनाको, चाइनाकै अरू अर्कै स्वरमा गाउँछ।
हजुर लगाउनु।
हे चाइनाले त हामीलाई त कान मार्न त कान मार्यो, केही त खाने कुरा त कान पखालेर खयो, यस्तो पनि कोरोनासले हामीलाई त कान बिगारो, चाइनाबाट निक्लेको त यहाँ त कान आयो।
ओहो अनि अर्को यस्तै गीत गाउनुहोस् न, कस्तो भनेपछि अनि मिलाएर गाउनुहोस् न ल। कोरोनास भन्नुभयो, कोरोनासको बारेमा अरू कुन कुन गीत आउँछ तपाईँलाई, कुन कुन आउँछ? कोरोनास लाउँदाखेरि के के गर्नुपर्छ, कहाँ कहाँ हिँड्नु हुँदैन त्यो बताइदिनुहोस् न।
हजुर।
तपाईँलाई आउँछ होला नि होइन? कोरोनासबाट बच्नको लागि हुन्छ नि के के गर्नुपर्छ त्यो बताइदिनुहोस् न।
हजुर।
कहाँ कहाँ हिँड्नुहुन्छ, कहाँ कहाँ हिँड्नु गीत गाएर ल।
कस्तो गीत गाए? कसरी कसरी हिँड्नु भनेको, यो भिडभाडमा नहिँड्नु भन्दै।
भिडभाडमा हिँड्नु हुँदैन होइन, तपाईँलाई थाहा छ होइन? कोरोनास लासी के के गर्नु, कोरोनासबाट बच्नको लागि के के गर्नु पर्यो अरे?
राम्रो जङ्गल माछा मासुहरू पखालेर धोएर पकाएर खानु।
हजुर।
अनि फलफुलहरू धोएर खानु।
हजुर।
अनि नुहाउनु, हात खुट्टा अलि सफा गरेर, अनि खाना खाने बेला खाना खाने बेला त्यो साबुन पानीले हात धोएर मात्र खाना खानु।
अनि अरू के के गर्ने रे कोरोनाबाट बच्नको लागि?
ए यहाँ व्यक्ति र यहाँ व्यक्ति नबस्ने, छुट्टा छुट्टै बस्ने, अनि त्यो साथीहरूसँग भेला नगर्ने, केही यहाँ जम्मा भएर नगर्ने, त्यति।
हजुर। हजुर। ए त्यति नै है, तपाईँलाई थाहा रहेछ है।
हजुर।
त्यस्तो हजुरले त गर्नुहुन्न नि होइन?
हजुर।
ए तपाईँको घर त झन् एकान्त ठाउँमा छ है, त्यति मान्छेहरू जम्मा हुन्छ नि हुन्न नि तपाईँको घरमा?
हजुर। हुन्छ।
हुन्छ। तपाईँ मान्छेहरूसँग बस्नुहुन्छ कि क्या हुनुहुन्छ त?
बस्दिनँ म छुट्टै।
छुट्टै बस्नुहुन्छ है।
हजुर।
तपाईँ त्यति कति 9 वर्षको मान्छे यति ज्ञानी हुनुहुन्छ है।
हजुर।
ओहो, कहाँबाट यस्तो यस्तै सिक्नु भएछ है।
हजुर।
अनि त्यस्तै कोरोनासको बारेमा अरू पनि गाइदिनुहोस् न। हजुरले कोरोनास भन्नुहुन्छ अरे होइन, ल भन्नु बताइदिनुहोस् न ल, कुन कुन गीत गाइदिनुहुन्छ?
के कोरोनास के कस्तो कोरोना?
हजुर। अब हुन्छ नि अब आफूलाई कोरोनास लाउँछ भनेर।
ए कोरोनासले मान्छे पनि बिचा बिचा नहिँड्नु, कस्तोलाई नि अर्कालाई नि रोगा नसार्दिनु, आफूलाई नि लाएसी नि देशा नफाटल्नु, अर्का आफूलाई नि लाएसी नि अर्कालाई केही नगर्नु, अर्काले त बदमास गर्छन् कोरोना फैल्यो देशभरि, कति मिठो स्यानलेखामा आइपुग्यो।
ओहो, कति मिठो गाउनुभयो है। अनि
अनि त्यो बागलुङ स्यानलेखा पुरै आइछ भन्नु।
ल सबै कहाँ कहाँ आइछ ल गाइदिनुहोस्, भनिदिनुहोस् न।
ए चाइनाबाट निक्लेको त काठमाडौँ त आयो, त्यहाँ पछि बागलुङ, त्यहाँ पछि पोखरा आयो, पोखराबाट बागलुङ, बागलुङबाट कुडुले आयो, कुडुलेबाट बेनी, बेनीबाट स्यानलेखा आयो, स्यानलेखा त कता घुमे घुमे आउने रहेछ हावा पानीले गर्दा, त्यस्तो ऊ खाना त धोएर त खानुपर्छ आज। ए माछा मासु राम्ररी त पकाएर खानु, भिडाभाडमा कति नि त कति नि नजानु।
ओहो, तपाईँले त खतरा जान्नु गाउनुभयो त है। आमा हो, कहाँबाट सिक्नुभयो यस्तो? तपाईँ त सानो हुनुहुन्छ, केही थाहा पाउने हुनुहुन्न, तैपनि सिक्नुभयो त है।
अब हजुर धोएर तल त राखेको थियो, अहिले सुकेको थिएन, अहिले सुक्छ, सुकेर लाग्यो।
कोही थिएन। ए त्यस्तो हो, लाउनु पऱ्यो नि है।
हजुर। ल।
अनि कोरोना भाइरसको बारेमा केही गीत सित गाउन जान्नुभएको छ?
हजुर।
गीत गाइदिनुहोस् होला है त। हामी बसेर कुराकानी गरौँ, यहाँ सानो गीतहरू गाउनुहोस् है त, रमाइलो गर्नुहोस् है त।
के कोरोना? हजुर। कोरोनासको कुन काम?
हुन्छ, जुन गाउन मन लाग्छ हजुरलाई त्यही रमाइलो गरौँ है त।
ल कोरोनास के?
हुन्छ भाइ, धेरै मिठो गीतहरू गाउनुभयो, कोरोनाको बारेमा धेरै जान्नुभयो रहेछ, ज्ञानी हुनुभयो रहेछ।
हजुर। हजुर।
सोचिन्थ्यो कि गफ मात्र लाउनुहुन्छ भनेर दर्शकहरूले धेरैजनाले भन्नुहुन्थ्यो। भाइले जे भए पनि गीत त मिलाएर गाइदिनु भयो भने, टुक्का टुक्का भयो भने, हल्का फुल्का भयो भने मिलाइदिनु भयो। अरू नभए भने भाइले यति चाहिँ ज्ञान त रहेछ भनेर जान्नुभयो है भाइ।
हजुर।
अनि अन्तिममा छौँ है हामी, अन्तिममा दर्शकहरूको लागि कुन गीत गाइदिनुहुन्छ? कोरोना होइन, अरू नै गीत गाइदिनुहोस् न है।
अरू नै।
हुन्छ ल गाइदिनुहोस्।
हे सेरमा लाउने सेरा फुला बाकासैमा झलाला, लाली जमाने कालीले लयो सलाला, खोल्देऊ कोरोना भाइरस छिटो खोल्देऊ हामीलाई, खोल्देऊ दिलको चाबी जो नाच्दैन त्यही पापी, खोल्देऊ दिलको चाबी जो नाच्दैन त्यही पापी। हरिराम। ए घरबाट नि बाहिर पनि ननिस्किनु अति, घर बाहिर नि ननिस्किनु हजुरहरू अति,
हो, धेरै मिठो गीत गाउनुभयो है। हुन्छ भाइ, धेरै जान्नुभयो रहेछ, रमाइलो गर्नुभयो है।
हजुर।
धेरै ज्ञानी